Welcome back to my YouTube channel. नमस्ते सबैजनालाई। नयाँ दिन नयाँ ब्लग लिएर म उपस्थित भइसकेको छु साथीहरू। हेर्नु न बाबु पनि आज हामी मामु छोरा चाहिँ आज बजार जान लागेको। रमाइलोको बजार कस्तो छ हजुरहरूलाई पनि अलिअलि देखाउने छु। मामु छोरा हिँड्न आँट्यौँ है बजार साथीहरू। अब छोरा दोकानमा बाबासँग बस्छ, मामु जाने। के हुन्छ के के गर्छौँ हेर्नु है साथीहरू। टलाएर बजार जान झऱ्यो है साथीहरू, दोकान अगाडि झऱ्यो है बस्यो।
किन्न एउटा आइफोन किनिदिने बेला हो राम्रो दोकान सोकान बेचेर भने एउटा आइफोन किन्नु।
ए गाइजहरू
यो भलक्कर भयो भने भोलि भोलि पैसै पैसा कहीँ जानु पर्दैन। त्यो सिरु थापा मगरले कति मजाले पैसा कमाइरहेको छ थोरै। त्यही हो नि त समिटार कि होइन हो नि त।
गाइजहरू हिँड्यो है बजार गफ गर्दै गर्दै।
छ नि तल दोकानमा यसमा 100 मिटर छ, यसो 200-300 दिन्छ, 150 उठिसक्छ।
यता चाहिँ बोल्नु न एक दुईवटा। कहाँ हिँड्नु भएको?
हामी त आज बजार
हामी बजार हिँडेका, बजारमा जुलपी खान, पकौडा, आलु चप
अनि आलु चप
पकौडा।
खाने, लुगा किन्ने नयाँ नयाँ साउनमा लगाउने।
हरिया चुरा त किन्नु पर्थ्यो होला प्रत्येक एउटा बालामा छैन एउटा पनि
बाबा
म त यही लगाउँछु
रहेछ, मेरा त छैन बालामा साला।
हिँड्यो हाम्रो रमाइलो बजार गणेश पोखरी गाउँपालिकाको कार्यालय भवन।
अहिले। पासपोर्ट गरेको पुस्ते त
के हुन्छ हौ?
के अहिले हो 50 रुपियाँ किलो।
ए होलसेलका लुगाहरू
नानीलाई भेष त उहाँ पर पूजाका ठाउँमा पनि कि
बजारमा सपिङ गर्यो है।
कसरी छ हौ आज?
सपिङ 60 रुपियाँ किलो।
के लानु हौ सब्जी चाहिँ अब एक खेप त केही न केही
प्याज कसरी?
यता तल आऊ त।
टमाटर मेरो हिजो किन्दा थियो, प्याज चाहिँ किन्नु पर्ने छ।
तातो प्याजी र आलु चप खान मन लाग्यो है साथीहरू। कसरी अरे? कसरी? 5 रुपियाँ गोटा? ए 20 को दिनु न मलाई पनि।
यो छ यो 50को यो ल।
तातो तातो खाना न साथीहरू।
तपाईँ कुन लाने?
मलाई यो दुइटा दिनु, त्यो दुइटा दिनु। ए लाउनु पैसा। ल बस्यो हामी त उल्टो पऱ्यो त। तपाईँ त आउनु। साथी एकजना हो रे हामीको बजारमा।
कहाँ उहाँ कहाँ गफ गर्दै हुनुहुन्छ साथी? को भेट्नुभएको नि? उहाँ पर
खै कहाँ? चटपटे चट्ट लाएर पानीपुरी चट्ट लाएर ट्वाक खाइन्छ साथीहरू। लु खानु पानीपुरी ए साथीहरू, लु खाना आउनु। यो राख्दा हुन्छ तपाईँले। फर्स्ट प्राइज हजुरहरूलाई।
आज त अमिलो पनि कति रहेछ हौ। बिमलाहरूले खोजेको खोजेको
ओ बिमला, बिमला, ओ बिमला, पत्ता पनि टिपेर ल्याएको हजुर।
अनि कोसँग बात मारेको थोरै बेर भएन, आउनु छैन।
गफ गर्नु पर्ने भेट ठाउँमा गफ नगरी नबोली हिँड्नु त होइन।
भयो।
आमामा
रोटीपुरी खाने मान्छेले अमिलो खाँदैन भन्नु नि।
कडक भयो कडक। ल खायो है खायो। बिमला दिदीले के खान आँट्नु भएको?
पानी
बिमला दिदी पानीपुरी खाएर ठस मस भएर
पानीपुरी खाने चाहिँ तिनीहरू भ्लग बनाउने है गाइजहरू। 50-50वटा च्यालेन्ज गरेको अहिले पानीपुरी यिनीहरूले होइन दुईटीले। यता पानीपुरीको डब्बा देखाइदियो हिँड्दै हिँड्दै।
पानीपुरी लोकल भुजा। साथीहरू हामी घर फर्क्यौँ, अब सामान किनेर घर फर्किसक्यौँ। 1000 रुपियाँले बिमला दिदीलाई 2 दिन पुग्दैन अरे गाइजहरू।
त्यो पनि त्यो दिन पनि 500 100 हजार रुपियाँ त्यसै
तिमीहरूलाई पुग्छ नि त।
मलाई चाहिँ
सिद्धिनुहुन्छ।
त्यो दिन सिद्धिहाल्छ नि 1000-1500 रुपियाँ।
पोहोर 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 कि परार हामी इलाममा हामीले थोरै थोक खाएका हौँ सिर्जना।
ओइ अरू चाहिँ केही खाँदैन नि, हामी नै खम्चा थियौँ त्यहाँनिर चाहिँ।
आइसक्रिम पनि खाएका छौँ, के नि नदेखे जस्तो हामी पनि टोपी नै भएका थियौँ।
अब त्यो खाजा खाना ती 300 रुपियाँ तिरेकै छ।
त्यहाँ हो त।
चिया खुवाइहाल्छ नि, खाजा खुवाइ।
यहाँ सुन्नु, बजार पुगेर शान्ति चोकमा बस्यो है। यो चाहिँ शान्ति चोक हो।
के आपत छ यहाँ फेरि
शान्ति चोकमा मुढामा सामान राखेर उहाँ राम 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 राम।
नेता देखाएको छ यहाँ यी कोइलाले।
साथीहरू फाइनली हामी बजारबाट आइसकेका छौँ। बजारमा चाहिँ के लिन गएको थियौँ भने खास गरी सानो अब तरकारीहरू त प्रायः यहीँनिर ल्याइराखेको हुन्छ नि त, ताजा ताजा इलामको तरकारी हाम्रो घर अगाडि दोकानमा। तरकारीहरू त खासै ल्याउनु थिएन, त्यही पनि एक दुईवटा सामान जस्तै अब यहाँ त लोकल बस्ती हो नि त यो त, रमाइलो भनेको तल हरकपुर कता कतादेखिको लोकल तरकारीहरू होइन। अनि स्पेसल चाहिँ लोकल भुजा हुन्छ नि, मुरै हो, त्यो मुरै लिन गएको थिएँ क्या म चाहिँ। मिठो लाग्छ त लोकल भुजा चाहिँ, मलाई मनपर्छ, त्यही भएर त्यो खास गरी लिन गएको थिएँ। फाइनली रहेछ आज ल्याउनु भएको, लिएर पनि आइसकेको छु। अनि बाबु दोकानमा थियो, बाबुलाई पनि माथि ल्याइवरी बाबु सुतिसकेको छ। अब मैले चाहिँ खाना पकाउनु पर्ने हुन्छ साथीहरू होइन, बेलुका भइसकेको छ नि त। अनि शीतलमा बेलुकै गएको थियौँ बजार, बेलुका भइसकेको छ। अनि नानी पनि अब एकातिर होमवर्क गर्दैछिन्, म एकातिर खाना बसाउने अनि एकातिर तरकारी केलाई कुलाई गरेर अब फाइनली खाना पकाउनु पर्ने हुन्छ साथीहरू। स्टे ट्युन साथीहरू, मेरो पछाडि पछाडि आउनु हजुरहरू पनि। साथीहरू अब तरकारी केलाउनु पर्ने हुन्छ, एकतिर खाना बसाइसकेको छु। अब चाहिँ मैले फाइनली तरकारीहरू केलाएर रेडी गर्नुपर्ने हुन्छ। आज बोडीको तरकारी खानु पर्यो भनेर बोडीको तरकारी ठिक पार्दैछु। बाबु चाहिँ सुतिरहेछ, अब उता टक्क खानासाना बनाएर रेडी गर्नुपर्ने हुन्छ। ल नानी पनि यहाँ होमवर्क गर्दैछिन्, अब नानीले होमवर्क गरिसक्छिन्, खाना पाकुन्जेलमा उसले होमवर्क पनि सक्छिन् होइन सानी? राम्रो ह्यान्डराइटिङमा गर्छिन्, छेउमा राखेर गरायो भने चाहिँ राम्रो ह्यान्डराइटिङ गर्छिन्, नभए चाहिँ लतर पतर गरिहाल्छिन् क्या। त्यही भएर बरु किचनमा हुँदा पनि छेउमा राखो, होमवर्क गरायो अनि ढुक्क हुन्छ नि त होइन साथीहरू? नानीहरू साना हुँदा त त्यस्तै हो, आँखा छल्न पायो भने छलिहाल्छन् उनीहरूले, तर ज्ञानी छिन् मेरो छोरी।